नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सह महामन्त्री प्रकाश रसाईली स्नेही। उहाँसँग आज हामी नेपाली कङ्ग्रेसभित्र अहिले खास गरी क्रियाशील सदस्यताको जुन कुरा उठिराखेको छ र त्यसमा वर्तमान संस्थापन र पुरानो संस्थापन बीच आफ्ना खालका तर्कहरू आइराखेका छन्, यो कसरी समाधान उन्मुख हुँदैछ भन्ने विषय र त्यसको साथसाथमा नेपाली कङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दल र उसले सरकारलाई गरिराखेको खबरदारी संसदभित्रै पनि अहिले जसरी प्रधानमन्त्रीलाई जवाफदेही गराउनको लागि विपक्षीहरूले जुन अघोषित रूपमा एउटा मोर्चाबन्दी गरेर अगाडि बढ्न खोजिराखेका छन्, त्यसको प्रभावकारिता यिनी विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिले सुरुवात चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यताको लागि लिएर जुन खालको आइराखेको छ अहिले, यहाँहरूले अन्तिम अन्तिम भन्नुभयो, फेरि लास्टमा थप्नु पनि भयो, यो ठ्याक्कै कति हो यहाँहरूको क्रियाशील सदस्यताको सङ्ख्या चाहिँ बताउन सक्ने स्थिति छ कि छैन? अस्तिको जुन अन्तिम भन्नुभएको थियो नि त्यस दिनसम्म।
होइन, हामीले 14औं महाधिवेशनमा करिब 7.5 लाखदेखिको हाराहारी र 15औं महाधिवेशनदेखि भाग लिने गरी भनेर त्यतिखेर 14औं महाधिवेशन गर्दा 8,89,000 क्रियाशील सदस्यता हो हाम्रो। तर त्यो हामीले 14औं महाधिवेशन ताका 15औंदेखि भाग लिने गरी भनेर धेरै जिल्लामा चाहिँ त्यसलाई स्थगन गर्ने, तर इन्ट्री गरेर स्थगन गरेर 15औंदेखि भाग लिने गरी भनेर भनेको थियो। र पछि हामीले जो पछिल्लो पटक हाम्रो सभापतिज्यूले नेपाली कङ्ग्रेसको एउटा पुनर्निर्माणको अभियान र पार्टीको क्रियाशील सदस्यतामा पनि रिकरेक्सन, हाम्रो पार्टीमा कहिलेकाहीँ विवाद भइरहने विषय जस्तो एउटै व्यक्ति धेरै ठाउँमा क्रियाशील सदस्यता हुने अवस्था, फेक पनि हुने अवस्था, अब क्रियाशील सदस्यतालाई अब प्रविधि मैत्री बनाउने, क्रियाशील सदस्य चाहिँ नेपाली कङ्ग्रेसको हरेक दिन नेपाली कङ्ग्रेससँग अपडेट हुने अवस्था सिर्जना गर्ने। जस्तो हामीले किन यो अहिले पछिल्लो पटक सामाजिक सञ्जालदेखि मिडियामा पार्टीभित्रको कुरामा चर्चाको विषय बनायो, किन नेपाली कङ्ग्रेस पार्टीले क्रियाशील सदस्यता अद्यावधि गर्ने प्रयास गर्यो, यो सभापतिजीले जुन यसको नेतृत्व गर्नुभएको छ। पछिल्लो पटकको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीले सामाजिक सञ्जाल मार्फत जुन जनमत डाइभर्ट गर्यो, कङ्ग्रेसले जो निर्वाचनमा हामीले सोचेभन्दा फरक परिणाम भोग्यौँ, त्यसको कारणको पछाडि के थियो भने नेपाली कङ्ग्रेस पार्टीलाई सामाजिक सञ्जाल मार्फत हाम्रो पार्टीलाई त्यसका पछिका अरू कारणहरू समय पुगेन होला, हामी विशेष महाधिवेशन थियो, एउटा अरू कारणहरू पनि छन्। जसरी एल्गोरिदम सामाजिक सञ्जाल मार्फत प्रयोग गरियो। अब नेपाली कङ्ग्रेस पार्टीलाई पनि प्रविधि मैत्री बनाउने, नेपाली कङ्ग्रेस पार्टीका केन्द्रले गरेका निर्णय हुन् अथवा ओडाले गरेको निर्णय होस्, आफूभन्दा आफ्नो सर्वोच्च संस्था केन्द्रीय समिति र केन्द्रीय समितिले गरेको आफ्नो तल्लो तह ओडा समिति होइन टोल समितिले को सदस्यले पनि आफ्नो सदस्यले पनि पहिला उसलाई सूचना पुगेपछि काङ्ग्रेसले के गर्दैछ, हरेक इस्युमा के निर्णय गर्दैछ भन्ने कुरा, त्यसपछि मात्रै मिडियामा सामाजिक सञ्जालमा जाओस् भन्ने
त्यो राम्रो भयो, तर ठ्याक्कै सङ्ख्या चाहिँ कति हो अहिले त्यो बताउनुहोस्।
होइन, अब अहिले नेपाली कङ्ग्रेसको 7,43,000 हो, यो जे 8,89,000 भनेको भन्दा पनि त्यो 15 महाधिवेशन थप्ने भनेर निर्णय गरेको कुरा हो। अब अहिले त हामी के छ भने करिब करिब हामी 5 लाखको हाराहारी अद्यावधिक क्रियाशील सदस्यता भइसकेको छ। हामीले किन थपेको भने बिचमा चाहिँ यो हामी पार्टीले एउटा नयाँ परिस्थिति सिर्जना गऱ्यौँ हामीले। किन अद्यावधिकमा कतिपय कुराहरू प्राविधिक कठिनाइहरू हुन्छन्, एकैचोटि 5-7 लाख क्रियाशील सदस्यको अद्यावधिक गर्दा त प्राविधिक कुराहरू पनि कहीँ न कहीँ हुन्छ। फेरि नेपालको भूगोल हेर्दै गर्दा कहीँ अब नेट इन्टरनेटले पनि काम नगर्ने, त्यसमा पनि अब हामीले केही कुराहरूमा कन्सिडर गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले त्यो समयको चापमा काम हुँदै गरेको कारणले अहिले पनि द्रुत
पहिले भन्दा चाहिँ अलि जुन घटेको झन्डै आधाको हाराहारीमा भनेर जुन आयो नि, यसमा चाहिँ यहाँहरूले
आधा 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 त्यो 80% भन्दा माथि करिब करिब हाम्रो क्रियाशील वास्तविक क्रियाशील सदस्यको 80% जति हामीले अद्यावधिक गरिसकेका छौँ।
80%
80% गरिसकेका छौँ वास्तविक। जस्तो कहिले हिजो कस्तो थियो भने एकैजना 3 ठाउँमा 4 ठाउँमा पनि अवस्था थियो। अब हिजो कस्तो थियो भने 14औं महाधिवेशनमा अलिकति पार्टीभित्र बलमिचाइ पनि थियो कि तल के अरे ओडाको अधिवेशन भइरहेछ, रातारात फेरि सबै देशभरि पार्टीका नेता कार्यकर्ताहरू ओडामा अधिवेशन गर्न गइरहेछन्, तर आफ्नो समूहको वर्चस्व स्थापना रातारात पनि क्रियाशील सदस्यता पठाउने काम भयो कि है, किनभने त्यहाँ यति भोटले चुनाव हार्छ जित्छ भनेपछि यहाँबाट पठाइदिने अवस्था सिर्जना भयो। अब चाहिँ के हुन्छ भने नेपाली कङ्ग्रेस पार्टी, हरेक नेपाली कङ्ग्रेस पार्टीले क्रियाशील सदस्यले आफ्नो पार्टीभित्रको डिजिटलाइज सदस्य आफ्नो वडा, आफ्नो क्षेत्र, आफ्नो देशभरिमा कति छन् भन्ने कुरा तपाईँले पनि हेर्न सक्नुहुन्छ।
झन्डै झन्डै केही सङ्कुचन आएको त यहाँहरूले देख्नु।
होइन यसो
यसमा दुईवटा कुरा अहिले आइराखेको छ। एउटा चाहिँ जस्तो पुरानो जुन संस्थापन थियो उहाँहरूले नगरिराखेको, जस्तो झरा अभियान भनेर यहाँहरूले अगाडि बढाउनु भयो अभियान, त्यसमा पनि एक खालको असहयोगको स्थिति आइराखेका अभिव्यक्ति, एउटा त्यो कारण बताइराखेको छ।
होइन
अर्को चाहिँ जो रासोपा अहिले जसरी उदायो त्यसपछि चाहिँ केही कङ्ग्रेसकै कार्यकर्ताहरू चाहिँ उतातर्फ पनि गइसकेपछि यो अहिले जुन क्रियाशीलको सदस्यको सङ्कुचन आइराखेको छ नि, त्यो विश्लेषण भइराखेको छ कि यो कारण हो कि होइन?
होइन यस्तो छ, एउटा कुरा के छ भने हरेक महाधिवेशनमा हाम्रो पार्टीभित्र एकदम पुरानो पार्टी, ऐतिहासिक पार्टी, क्रान्तिकारी पार्टी, एउटा नेपालको समग्र राजनीतिक प्रक्रियामा 7 सालदेखि आजका परिवर्तन र क्रान्तिमा नेतृत्वदायी भूमिका गरेको पार्टी नेपाली कङ्ग्रेस पार्टी, एउटा उमेर समूह त 75-80 वर्षको उमेर समूह पनि हुन्छ। त्यो अर्को के अरे आवधिक महाधिवेशनसम्म उनीहरू रिटायर भन्दा पनि 2-4% त निधनै भइसकेका हुन्छ। एक अब 2-4% जस्तो अहिले पनि राजसभा छोड्नेहरूको जन लहरै लागेको छ, हाम्रो पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ है, पार्टी परित्याग गर्ने अवस्था 2-4% हुन्छ। अब 2-4%को काममा अहिले पछिल्लो पटक त्यो एकदमै राजनीतिक मुद्दा होइन, पार्टीभित्रको एउटा राजनीतिक पूर्वाग्रहका कारण 2-4% जस्तो हामीले सोचेको करिब करिब बढी होइन, 100-100 जति वडा, 6743 वडामध्ये 100 जति वडामा चाहिँ यो क्रियाशील सभापतिहरू नवीकरण नगर्ने भन्ने को पोजिसनमा त्यसको असर मात्रै हो। तर त्यसमा पनि हामीले वैकल्पिक व्यवस्था गरेर हामीले काम सुचारू गरेका छौँ। मतलब पार्टीभित्रको आन्तरिक द्वन्द्वका कारणले हामीले क्रियाशील सदस्यता अद्यावधिक गर्ने कुरामा पार्टीको तल्लो तह क्रियाशील सदस्यहरूमा त्यसमा कुनै किसिमको असर परेको छैन।
अर्को यहाँहरूकै पूर्व कार्यवाहक सभापति उहाँले जारी गरेको विज्ञप्तिमा चाहिँ पुस 10 गतेसम्म, अघिल्लो वर्षको पुस 10 गतेसम्म भइसकेको छ क्रियाशील सदस्य त अब फेरि गरिराख्नुपर्ने आवश्यक छैन, त्यति बेला छुटपुट भएको ल अहिले गरिराखेको हो भन्ने छ नि उहाँको बुझाइ।
होइन, ठिक छ। एउटा कुरा उहाँले के बुझिदिनु पर्यो भने जोसुकै नेताले पनि नेपाली कङ्ग्रेस पार्टी क्रियाशील सदस्यता अद्यावधिक बिना त्यो कसैले कल्पना नगरे पनि हुन्छ महाधिवेशनमा सहभागी हुन्छु भनेर। यसबाट नो if no but, उहाँले जेसुकै वक्तव्य निकाल्नु भए पनि यसबाट भागेर जाने सक्ने ठाउँ नै छैन। नेपाली कङ्ग्रेसको सभापति गगन कुमार थापाले हरेक पार्टीका क्रियाशील सदस्यहरूको फोटो दिनुहोस्, थप उहाँले शुल्क त माग्नु भएको छैन। तपाईँहरूको फेसबुक आइडी छ भने फेसबुक आइडी दिनुहोस्, टिकटक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ, अरू सचिवालय चलाउनुहुन्छ त्यो पनि दिनुहोस्, टेलिफोन नम्बर छ भने त्यो पनि दिनुहोस्, नागरिकता नम्बर छ भने त्यो पनि दिनुहोस्, नेसनल आइडी बनाउनु भएको छ भने नेसनल आइडी पनि दिनुहोस् भनेर मागेको मात्रै हो नि अद्यावधि गर्ने भने। त्यसलाई नेपाली कङ्ग्रेस पार्टी केन्द्रीय समिति र पार्टीका सबै निकायसँग जोड्न मात्रै खोज्नु भएको हो। अब यहाँ त कसैको नाम लिएर के फोटै नभएको पनि, के अरे टेलिफोन नम्बर नभएको पनि एकैजनाले एकै टेलिफोन नम्बर 10 जनाको मानि राखेर क्रियाशील सदस्य बनाउने थियो नि त हिजोको अवस्था। त्यो अवस्थालाई त अब मैले मेरो आमा 86 वर्षको हुनुहुन्छ, उहाँकोसँग पनि टेलिफोन छ, उहाँ पनि मसँग भिडियो कल गर्नुहुन्छ। भिडियो कल गर्नका लागि कि त वाट्सएप चलाउनु पऱ्यो कि त फेसबुक चलाउनु पऱ्यो। मसँग कुरा गर्दा गाउँमा हुनुहुन्छ, उहाँको पनि क्रियाशील सदस्यता छ, तर उहाँको पनि टेलिफोन नम्बर छ। हिजो त के थियो भने मैले मेरो आमाको बनाउँदा मेरै नम्बर राखिदिने।
मानव उहाँहरूले क्रियाशील सदस्य उहाँकै बुझाइमा उहाँहरू यथावत रहनुभयो भने त्यति बेला उहाँहरू महाधिवेशनमा सहभागी हुन पाउनुहुन्न,
एउटा कुरा के, त्यो एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस केन्द्रीय समितिले गरेको निर्णय बाट के अरे पछि हटेपछि त भाग लिन नपाउने पाउने भन्ने कुरा त कुरै भएन नि,
त्यो त विभाजनतर्फ जाने भयो नि होइन उहाँहरू।
होइन? विभाजन कसरी हुने? विभाजन एउटा कुरा तपाईँलाई भनौँ, अस्ति हाम्रो सभापतिले मनोनित गर्नुभएका सबै मान्छेहरू हिजो उहाँहरूसँग हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हो, तपाईँलाई म आज भन्छु, विशेष महाधिवेशनबाट आएका 8 जना सहमहामन्त्रीमध्ये 7 जना सहमहामन्त्री हिजो देउबा समूहमै हुनुहुन्थ्यो नि। अहिलेको उपसभापति पुष्पा भूषाल देउबा समूहमै हुनुहुन्थ्यो। अस्ति सभापतिले मनोनित गर्नुभएका 19 जना त्यही समूहमा हुनुहुन्थ्यो धेरै नेताहरू। भनेपछि अब यो त कस्तो भयो भने समूह त अब त्यो 15औँ महाधिवेशन के अरे विशेष महाधिवेशन रहँदै रहेन, तर पनि सानो टुकुडी बनाएर यसो के अरे केही कुरा फेला परिहाल्छ कि धम्काइ तर्साइ गर्यो भन्ने सोच बनायो भने एउटा पार्ट हो, तर राजनीतिक एजेन्डा चाहिँ छैन। या त गगन थापाले उहाँहरूलाई राजनीतिक लाइनमा पार्टीभित्र हाम्रो सभापतिज्यूले सहभागी गराउनका निम्ति कहीँ कतै उहाँहरूलाई व्यवधान गर्नुभएको छ, उहाँले उदारतापूर्वक भन्नुभएको छ। पार्टीको महाधिवेशन गराउने त नेपाली कङ्ग्रेस केन्द्रीय समिति अथवा गगन थापाले होइन, पार्टीको महाधिवेशन गराउने कसले हो भने निर्वाचन समितिले। हाम्रो पार्टीको निर्वाचन समितिमा उहाँले के भन्नुभएको छ भने आउनुहोस् बसौँ है, बराबरीको सङ्ख्यामा राखौँ, कुनै विवाद आयो भने त्यो विवादलाई निरूपण गर्नका निम्ति सर्वसम्मत निर्णय गरे मात्रै लागू हुने भनेर कार्यविधि बनाऊ। कति उदारता छ ल भन्नुहोस् न।
तर उहाँहरूको कुरा के आयो भने विशेष महाधिवेशन यहाँहरूले गर्नुभयो, त्यसमा चाहिँ यहाँहरूको पक्ष जति सहभागी हुनुभयो, अहिलेको पदाधिकारीदेखि केन्द्रीय समितिदेखि त्यो त त्यति बेलाको विशेष महाधिवेशनले जसलाई निर्वाचित गर्यो अथवा त्यो मनोनित गर्यो त्यही मात्रै छ। उहाँहरूको त एउटा ठुलो समूह, कङ्ग्रेसभित्र एउटा ठुलो समूह त त्यहाँबाट सहभागी भएन।
होइन, तपाईँहरूले अहिले केन्द्रीय समितिमा उहाँ
अनि उहाँहरूको चाहिँ यो महाधिवेशनको निष्पक्षता यहाँले अगाडि त्यसलाई सम्बोधन गर्न प्रयास त गर्नुभयो, तर उहाँहरूको प्रश्न चाहिँ उहाँहरूको सहभागिता बिना कसरी अगाडि बढ्ने त्यो खालको एउटा चासो देखिन्छ कि।
होइन, त्यो चासो त एउटा कुरा के भने निराधार भइसक्यो। तपाईँले अहिलेको केन्द्रीय समितिमा मनोनित भएका अथवा यो विशेष महाधिवेशन आएका समितिहरूको सङ्ख्या हेर्नुहोस् न, सबै हिजो शेरबहादुर देउवा समूहमै मतदान गरेका उहाँहरूसँगै सहभागी भएका हुनुहुन्थ्यो। सभापतिले त उदारतापूर्वक जे कुरा पनि निर्णय गर्नुभएको छ। अर्को कुरा म तपाईँलाई थप कुरा मैले त्यो भने उहाँहरूको चासोको विषय तपाईँहरूले भन्नुभयो, यो विषय उहाँहरूले निर्वाचनभन्दा के अरे अदालत जानुभन्दा अगाडि अथवा निर्वाचन आयोग जानुभन्दा अगाडि, निर्वाचनको फैसला गर्नुभन्दा अगाडि यो कुरा भनेको भए एउटा कुरा तात्विक फरक त्यसमा अन्त सहज हुन्थ्यो। अब उहाँहरूलाई त के भन्यो भने त्यो ओल्ड is gold नै भनौँ, 14औं महाधिवेशनबाट आएको कमिटी भनेको
तर कानुनी राजनैतिक प्रश्नको कानुनी समाधान त निस्किँदैन नि त।
होइन। एउटा कुरा
उहाँहरूले चाहिँ त्यो कानुनमा यहाँहरूले जित्नुभयो, तर राजनैतिक रूपमा त एकताबद्ध हुने कुरा, एक ठाउँमा ल्याउने कुरा, त्यो कानुनी हार जितले त यतापट्टि त्यति धेरै फरक नपर्ला नि।
होइन हो, तपाईँले राजनीतिक प्रश्न भन्नुभयो, सभापतिको कुर्सीको टेबलमा बसेर के अरे विशेष महाधिवेशनबाट आएको कमिटीलाई मिनिमाइज गरेर त्योभन्दा पक्षगमनको बाटोबाट प्रतिगमनको बाटोबाट राजनीतिक निर्णय गर्न मिल्छ र? उहाँले सहभागी गराउनु पर्ने कुरा त गरिराख्नु भएको छ। जस्तो अहिले क्रियाशीलका सन्दर्भमा उहाँले के भनिराख्नु
अहिले गरिराखेका प्रयास चाहिँ के के छ बताउनुहोस् त यहाँहरूले चाहिँ उहाँहरूलाई पनि।
होइन, प्रयास त एउटा कुरा के छ होइन, तपाईँहरूले यो बाहिर आएका विषय नै हुन्न। सभापतिले त सार्वजनिक रूपमा भन्नु आउनुहोस् काम गरौँ, सदस्यता व्यवस्थापन समितिमा क्रियाशील व्यवस्थापन समितिमा बसेर काम गरौँ, बराबर राखौँ। केही विवाद आयो भने बहुमत र अल्पमतले होइन, बहुमत सभापतिसँग भए पनि के अरे कुनै पनि विषयमा विवाद आयो भने सर्वसम्मत निर्णय गर्ने कार्यविधि बनाऊ। त्यसैले होइन अधिवेशन गर्ने। एउटा कुरा महाधिवेशनमा जब हामी जान्छौँ, ओडाको अधिवेशनदेखि केन्द्रीय महाधिवेशन हुँदै गर्दा गर्दा केन्द्रीय समिति खालि थपना मात्र हुन्छ, त्यो तदर्थ कमिटी जस्तो हुन्छ। काम गरौँ भन्दै गर्दा त त्यसमा त ओहो एउटा टिनेजर केटाले आमा मलाई त्यही केटी चाहिन्छ भने जस्तै मलाई त त्यो सभापति सानेबाको कुर्सी नै चाहिन्छ भने जस्तो भयो कि, त्यही शक्ति त्यही राफ्ताप चाहिन्छ भने जस्तो भयो कि। समय र परिस्थितिले राजनीतिक एजेन्डाले त अर्कै बाटो लिइसक्यो नि, त्यो कुरा बुझ्नुपर्छ नि त।
ठिक छ। अब यो पार्टीभित्रको भयो, यो विवादले चाहिँ यहाँहरूलाई अहिले सरकारसँगकै सम्बन्ध, संसदमा यहाँहरूकै उपस्थिति, सञ्जालदेखि सडकसम्म पनि यहाँहरूको उपस्थिति, त्यसलाई पनि कतै न कतै अलिक कमजोर बनाइराखेको हो।
होइन, एउटा कुरा के छ भने हामी संसदमा के अरे अमरेश सिंहको जस्तो कपडा खोलेर पनि जान सक्दैनौँ, हर्क साम्पाङको जस्तो कपडा खोलेर भोलि ढुङ्गा हान्नु पऱ्यो भने पनि हामी नाङ्गै भएर संसदमा बस्दैनौँ। कङ्ग्रेसको आफ्नो एउटा स्ट्यान्ड हुन्छ, पोजिसन हुन्छ। त्यो कुरा हाम्रो सभापतिज्यूले, हाम्रो संसद दलको नेताले, हाम्रा सांसदहरूले हाम्रो छुट्टै पहिचान हुन्छ। नेपाली कङ्ग्रेसको हिस्ट्रीमा पनि आज एउटा छुट्टै पहिचान हो, नेपालको समग्र राजनीतिमा पनि अहिले हाम्रो एउटा छुट्टै पहिचान हो। हामी संसदीय व्यवस्थाको जन्मदाता हो कि नेपाली कङ्ग्रेस नेपालको संसदीय होइन, नेपालका सन्दर्भ होइन, अनुसरण भन्यो भने नेपालका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी संसदीय व्यवस्थाको जन्मदाता पार्टी हो।
त्यो त बेलायत होला जन्मदाता त, तपाईँहरू यहाँ अनुसरण गर्ने।
यो व्यवस्थाको जन्मदाता कोही हो भने नेपाली कङ्ग्रेस पार्टी हो, अरू भवितव्य रूपमा आएका हुन् कि। त्यसैले एउटा कुरा के छ भने हामीले संसदीय व्यवस्थाका आफ्ना परम्परा, आफ्ना मूल्य मान्यतालाई कुल्चेर सस्तो लोकप्रियताका निम्ति, एउटा निर्वाचनका निम्ति, एउटा संसदको बैठकका निम्ति गर्ने कुरा, स्टन्ट गर्ने कुरा नेपाली कङ्ग्रेस पार्टीबाट सम्भव छैन। त्यो रक्सी लागे जस्तो खाने बित्तिकै लाग्ने होइन नेपाली कङ्ग्रेस।
अहिले
नेपाली कङ्ग्रेस पार्टी जुस लागे जस्तो हुनु पऱ्यो कि त्यसले असर 6 महिना 1 वर्षसम्म बुढेसकालसम्म रहोस् भन्ने हो कि हाम्रो बुझाइ।
अब अहिले चाहिँ कसरी, अब यहाँ आफै पनि संसदमा अनुभव गरेकै सांसद, पूर्व सांसद नै हुनुहुन्छ गगन थापा, उहाँ पनि लगातार जितिराखेको, तर अहिले तपाईँहरू बाहिर हुनुहुन्छ, संसदमा जे जसरी काम कारबाहीहरू अगाडि बढिराखेको छ नि, यो कसरी हेरिराख्नु भएको छ?
होइन, एउटा कुरा के छ भने संसद मात्र होइन, सरकारका मैले देख्छु राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक नजिक 2/3 भनौँ न, उहाँहरूको करिब करिब एक दर्जनभन्दा बढी सांसद बाहेक अरू सांसदहरू जीवनको आफ्नो लक्ष्य राजनीति भनेर, राज्य सत्ता भनेर राजनीति गर्छु र समाजसेवा गर्छु भनेर आउनुभएका सांसद हुनुहुन्न। करिब करिब 160 70जना जति उहाँहरू फरक ब्याकग्राउन्डबाट, नन पोलिटिकल भन्दिनँ म, त्यो फेरि उहाँहरूले कटाक्ष गरे भन्नु होला। अब त्यो ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति जसले हिजो हामी त स्कुल पढ्दाखेरि नै संसदीय व्यवस्थाको बारेमा पढ्ने चासो राख्थ्यौँ नि त, कसरी चल्छ, बेलायती मोडल भनेको के हो, अमेरिकन भनेको के हो, भारतको के हो, होइन, सङ्घीयता भनेको के हो भन्ने पढेर आएका र अब त्यो सडकमा कोही ट्राफिकलाई गाली गरेर पनि आएका छन् है, विभिन्न क्यारेक्टरबाट आएका छन्, कोही नेल लगाएर पनि आएका छन् चोक चोकमा। त्यो फरक फरक क्यारेक्टरका मान्छेहरूले संसदीय व्यवस्थालाई कसरी संसदलाई ड्राइभ गर्नुपर्छ भनेर नबुझेको कारणले पनि संसदमा असामान्य स्थिति सिर्जना भएको छ। स्वयं प्रधानमन्त्री पनि त्यसको भुक्तभोगी र प्रधानमन्त्रीले पनि बाहिर जेसुकै ठुला कुरा गरे पनि भित्र चाहिँ उहाँले चाहिँ आफू संसदमा गएर बोलेको कुराबाट आफू कहीँ न कहीँ फसेको कुरा अनुभूति गर्नुभएकै होला प्रधानमन्त्रीजीले पनि,
यहाँलाई चाहिँ जस्तो उहाँले जुन लामो समयदेखि यहाँहरू त लगातार आग्रह गरिराख्नु भएको थियो, विपक्षीहरूले आग्रह गरिराखेको थियो प्रधानमन्त्री आउनु पर्यो, संसदप्रति जवाफदेही हुनु पर्यो, जवाफ दिनु पर्यो, सांसदले उठाएका कुराहरू भन्ने थियो। उहाँ निकै लामो समयसम्म त्यसलाई व्यवस्था नै गर्नुभयो, तर आएर फेरि बोल्नुभयो त्यो आफैलाई प्रत्युत्पादक जस्तो। अहिले भारतले पनि त्यसको जे प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो तेस्रो पक्ष त्यसलाई खारेज गरिराखेको छ, नेपालभित्रै तपाईँहरू विरोध गरिराख्नु भएको छ। यो स्थिति चाहिँ
होइन। यसका बारेमा गहिरो एनालाइसिस के हो भने प्रधानमन्त्री र विशेष गरी रवि लामिछानेजी दुईजना उहाँहरू स्टन्टबाट आउनु भएको, अरूलाई गाली गरेर आफ्नो भिजन नभएर आउनुभएका नेताहरू हुन्। नेपालको समग्र उहाँहरू प्रधानमन्त्री भइसकेपछि एउटा 25-26 वर्षको सांसदको 23-24 करोड सम्पत्ति कसरी भयो भनेर, कसरी कमाउँछ भनेर ठुलो आक्रमण भइसक्यो। अब त्यो कुरालाई डाइभर्ट गर्न कहाँ जानुभयो उहाँहरू? सुकुम्बासीमा डोजर लगाउनु भयो अनि डाइभर्ट भयो, अनि उहाँ डाइभर्ट गर्ने कुरामा अनि त्यसको धेरै ठुलो आलोचना भएपछि उहाँहरूले के गर्नुभयो भने यो सम्पत्ति शुद्धिकरणमा सारा न्यायाधीश के अरे सेना प्रहरी सबैको कर्मचारीहरूको शान्ति छानबिन गर्ने, 46 सालपछिका दुई दुई पार्टमा गर्ने, 62 63 सालका भन्नुभयो। त्यो उहाँहरूलाई कहाँबाट दैवी आदेश आयो, फेरि अहिले पूर्व प्रधानमन्त्री मन्त्रीहरूको मात्रै गर्ने जस्तो देखिन्छ। अब त्यसलाई उहाँहरूले डाइभर्ट गर्न के गरिदिनु भयो भने संसदमा उहाँहरूले त्यसको आलोचना भइसक्यो, संसदमा टक्क राष्ट्रपतिको गएको बेला प्रधानमन्त्री उठेर हिँड्नुभयो उहाँहरू, किनभने त्यो विभिन्न स्टन्ट गरेर आएको व्यक्ति आफ्नै आक्रमण हुन थालेपछि फरक बाटोबाट लिएर जाने। अनि संसदमा उहाँको धेरै ठुलो आलोचना भएपछि संसदमा उहाँले संसद आउनुपर्छ प्रधानमन्त्री, हाम्रो संसदीय व्यवस्थाको मूल्य मान्यता उहाँले गरिमा नै बुझ्नु भएको छ। त्यो संसदबाट देशको प्रधानमन्त्रीको जन्म भएको हो नि त, उहाँको पार्टीको बहुमत थियो, उहाँसँग जनमत थियो। भनेको के हो भने संसदीय व्यवस्थाको मूल मूल्य र मान्यता प्रधानमन्त्रीको जन्म संसदबाट भएको हुन्छ। त्यो सिङ्गो प्रधानमन्त्री र सिङ्गो मन्त्री परिषद प्रधानमन्त्रीका प्रति उत्तरदायी, प्रधानमन्त्री संसदका प्रति उत्तरदायी, संसद नेपाली जनताका प्रति उत्तरदायी भन्ने हाम्रो संसदीय व्यवस्थाको मूल्य मान्यता हो। तर उहाँले केही पनि होइन यो संसदीय व्यवस्था, म त कार्यकारी प्रधानमन्त्री जस्तै म राष्ट्रपति हटाउन सक्छु, प्रधान न्यायाधीश तलमाथि गरिदिन सक्छु, मैले चाहे भने जे पनि गरिदिन सक्छु भन्ने मान्यताले यो संसदलाई धोती लगाइदिनुपर्छ भन्ने मान्यताले उहाँले हिँडिराख्नु भएको थियो। अनि संसदमा जानुभयो, त्यसलाई डाइभर्ट गर्न उहाँले चाहिँ हामीले पनि मिचाएको थियौँ, भारतले पनि मिचाएको थियो, यो हिसाब किताब बराबर भयो भन्ने टाइपले भन्दाखेरि भयङ्कर ठुलो आलोचना भयो। आलोचना भइसकेपछि उहाँहरूलाई के लाग्यो भने अब म हेर्नुहोस् तपाईँहरू त्यो नगर्नुहोस्, म सत्य तथ्य कुरा ल्याउँछु भने तेस्रो पक्षलाई बोलाउँछु बेलायतलाई भनेपछि फेरि भारतले उहाँहरू कहीँ न कहीँ त्यो कर्मिक रूपमा फस्दै जाने, डाइभर्ट गर्दै जाने, कर्मिक रूपमा फस्दै जाने, डाइभर्ट गर्दै जाने स्टोनको पोलिटिक्स गरिराख्नु भएको छ समग्र संसदमा। अब यो केटाकेटी आए गुलेली खेलाए भने जस्तै, मट्याङ्ग्राको सत्यानाश भने जस्तै त्यो रमाइलो गरे जस्तो देखिराखेको छ सत्ता पक्षबाटै।
अब के यो विरोध चाहिँ यहाँहरूको जारी नै रहने हो कि?
होइन, एउटा कुरा यस्तो छ, राष्ट्रियता जस्तो संवेदनशील विषय एउटा, भारत जस्तो हाम्रो संवेदनशील छिमेकी, सबैभन्दा नजिकको सम्बन्ध भारतको पनि हामीसित, हाम्रो भारतसित, तिनतिर भारत जोडिएको छ नि त हामीसँग त, एकतिर चाइना छ, हामी ल्यान्डलक कन्ट्री हो। अब यसका बारेमा प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि कम्तीमा प्रधानमन्त्रीले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर सूचना लिएर इपिजीको प्रतिवेदन अनि विज्ञहरूको सल्लाह सुझाव, परराष्ट्रविदहरूको पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझबुझका साथ यसका बारेमा कुराकानी गरेर पार्लियामेन्टमा बोल्नु पर्थ्यो। त्यो संसदको 3 करोड नेपाली जनताको सार्वभौम सत्ता संसद हो, त्यहाँ बोलेको कुरा चान्चुने कुरा होइन। देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, उहाँ त अहिले म यो देशको, उहाँले आफूलाई प्रधानमन्त्री के उत्तर कोरियाको राष्ट्रपति किम जस्तो सोचिराख्नु भएको छ कि उहाँले प्रधानमन्त्रीले र रवि दुइटैले हामी त्यस्तो शक्तिशाली हो भन्ने सोच्नु भएको छ। उहाँले बोलेको कुरा आफैले बोलेको कुरा आफैलाई घाटा भइरहेछ, हामीले धेरै प्रतिक्रिया दिनु पर्छ
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी नेपाली कङ्ग्रेसभित्रै क्रियाशील सदस्यतालाई लिएर देखिराखेको विवाद र त्यसको साथसाथमा संसदमा प्रतिपक्ष र सत्तापक्षबीच चलिराखेको जुवारी, यिनै विषयमा केन्द्रित थियौँ। अब अहिले रासोपाको सभापति भारत जानुभयो, एउटा निकै त्यहाँ देखियो स्वागतको। नेपाली कङ्ग्रेसले चाहिँ कसरी हेरिरहेको छ? सत्तारूढ दलको सभापति भारत जाँदै गर्दाखेरि त्यहाँको प्रधानमन्त्री, गृहमन्त्री, विदेश मन्त्री त पक्कै पनि तपाईँहरूको उहाँहरूसँग भएको संवाद तपाईँहरूको पनि चासोको विषय त रह्यो होला।
होइन। म यसमा होइन, यसमा मैले राजनीतिक टिप्पणी गर्छु। यसमा छोटोमा मैले के भन्नुपर्छ भने भारतले नेपालसँग सुमधुर सम्बन्ध राख्न खोजेको जस्तो र नेपालसँग व्यवस्थित सम्बन्ध अरूभन्दा हामी तपाईँहरूसँग बढी तिनतिर सिमाना जोडिएको धेरै कुराहरू एकअर्कामा हामी परनिर्भर पनि छौँ, हामीहरू रोटीबेटीको सम्बन्ध हो भन्न खोजेको जस्तो भारतले देखाएको छ। तर भित्री रूपमा रविजीले के गर्नुभयो र के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब यो कूटनीतिकमा चाहिँ कस्तो हुन्छ भने तत्कालै यसको रियाक्सन देखिँदैन, यसको रियाक्सन केही समयपछि देखिन्छ। यसलाई पछि पनि राजनीतिक एङ्गलबाट यो भ्रमणबाट यसको असर यो पर्यो भन्ने कुरा धेरै पछि 6 महिना 1 वर्षमा देखिने हुँदा
तपाईँहरूले पनि नजर त लगाइराख्नु भयो होला, किनकि नेपाली कङ्ग्रेस भनेकै लामो समयसम्म सत्तामा रहेको, प्रतिपक्षमा हुँदै गर्दाखेरि पनि त्यो विद्रोह गरिराखेको, भारतसँग पार्टीगत रूपमा पनि र सरकारमै हुँदै गर्दाखेरि पनि राम्रै सम्बन्ध भयो पार्टी।
होइन। यो यसो हो, हाम्रो पार्टी जन्मेको 5 वर्ष भएन, हाम्रो पार्टी जन्मेको त 7 दशक 8 दशक भइसक्यो, एक शताब्दी पुग्न थाल्यो। यसले कृष्णप्रसाद कोइरालाले प्रारम्भ गरेको एक शताब्दी हुन थाल्यो। अब यो हाम्रो पार्टीभित्र पनि सामान्यतया हाम्रो हिस्ट्रीमा कहिलेकाहीँ मात्रै हो भारतसँग अपवादमा सम्बन्ध सुमधुर नहुने, जस्तो कहिलेकाहीँ त्यो पनि भयो होला। जस्तो 17 सालमा बीपी पुसेको बीपीलाई जेल हाल्ने विषयमा धेरै साहित्यकार लेखकहरूले बीपीसँग सँगै राजनीतिक यात्रा गरेका, बीपीसँग बीपीले आफूले जसलाई सूचना प्रवाह गर्नुभयो आफ्नो जीवनका, उहाँको बुझाइ के थियो भने महेन्द्र भारतकै सामिप्यतामा नेपालमा लोकतन्त्र आफूलाई जेल हाल्ने कुरामा कहीँ न कहीँ भारतको सहयोग नभएको भए नेपालमा त्यतिखेर डेमोक्रेसी जाँदैन थियो भन्ने कुरा। त्यसो संविधान बन्ने कुरामा पनि 62-63 सालमा सुशीललाई जब प्रधानमन्त्री बन्नुभयो, संविधान बन्ने कुरामा पनि कहीँ कतै भयो कि भन्ने कुरा। तर समग्रमा नेपाली कङ्ग्रेस पार्टीको भारतसँग हिजो पनि आज पनि सुमधुर सम्बन्ध छ र हामी त्यो एउटा पञ्चशीलको सिद्धान्त र सुमधुर सम्बन्ध, एकअर्काको सहअस्तित्व, एकअर्काको सार्वभौम अधिकारको सम्मान, त्यो सम्बन्ध नेपाली कङ्ग्रेस पार्टीको हुन्छ, रहन्छ र हामीले नजिकबाट त्यसलाई पनि हेरेका छौँ। सत्तारूढ दल पार्टीका नेताले भारतमा गएर सम्मान पाउने भने हिजो त्योभन्दा राम्रो सम्मान गिरिजाप्रसाद कोइराला जो देशको प्रधानमन्त्री हुँदा सायद भारतको प्रधानमन्त्री एयरपोर्ट जाने भनेको अमेरिकाको राष्ट्रपति आउँदा मात्रै होला। र त्योभन्दा अगाडि त भन्ने हो भने स्वयं मनमोहन सिंह एयरपोर्टमा आएर गिरिजाप्रसाद कोइराला कमाल गरेको हिस्ट्री छ। सामान्यतया नेपाली कङ्ग्रेस पार्टीको सम्बन्ध भारतसँग सुमधुर छ, सुमधुर राख्न चाहन्छौँ र हाम्रो रोटीबेटीको सम्बन्ध हो। तर अब यसलाई चाहिँ हामीले प्रधानमन्त्री जो लर्को लाएर संसदमा प्रधानमन्त्री त्यस्तो बोल्ने, रवि लामिछाने भारत जाने, अनि फेरि तुरुन्त प्रधानमन्त्रीको भ्रमणको एस्योर गराउन के अरे परराष्ट्र मन्त्री जाने, प्रधानमन्त्रीले फेरि एक वर्षसम्म कहीँ जाँदैन भनेको फेरि तुरुन्तै जान खोजेको के कारण हो? यसका बारेमा कूटनीतिक कुरामा यसका बाछिटाहरू धेरै पछि देखिन्छन्। त्यसका बारेमा अहिले नै प्रतिक्रिया नदिइहालौँ। जे भए पनि समग्र रविजीले न्यूज 24 को कार्यक्रममा हिजो नक्सा देखाउँदै भनेको कुरा र आज एयरपोर्टमा फर्किँदै गर्दा एयरपोर्टमा भनेको कुरा आज सामाजिक सञ्जालमा भयङ्कर भाइरल छ। सत्तामा हुँदा र हिजो सत्तामा रहेकाहरू विरुद्ध जनमत निर्माण गर्दा के बोलिएको थियो भन्ने कुरा आकाश जमिनको फरक छ।
अब अहिले भारतले प्रधानमन्त्रीकै अभिव्यक्तिमा जुन प्रतिक्रिया जनाएको छ, जसमा चाहिँ तेस्रो पक्षको संलग्नता, नेपालबाट चाहिँ प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि बेलायतको साथ सहयोग भन्ने मान्यताको जुन कुरा गर्नुभयो, त्यसपछि यी तेस्रो पक्षको संलग्नता चाहिँ जसरी भारतले खारेज गरेको छ नि, यो नेपालले त यो विषय चीनसँग पनि उठायो, त्यस्तै गरी बेलायतसँग पनि प्रधानमन्त्रीले कतै न कतै रूपमा सहभागी गराउन खोजिराखेको त्यो सङ्केत देखियो।
एयरपोर्ट
यहाँलाई नेपाली कङ्ग्रेसलाई चाहिँ लागिराखेको के हो यो विषयमा चाहिँ हुनुपर्छ कसरी सीमाको विषय?
एउटा कुरा सीमाको विषयमा योभन्दा अगाडि विज्ञ समूह नेपाल भारतको जोइन्ट पनि बने, इपिजीहरू पनि प्रतिवेदनहरू सार्वजनिक कतिपय भएका पनि छैनन्। एकदमै केटाकेटी पनि बाल बच्चा बनायो। तेस्रो समूह भनेको हामी नेपाल र भारतको हाम्रो यति सम्बन्ध छ, प्रमाणहरू खोज्ने हो भने यथेष्ट पाइहाल्छन् नि, होइन? त्यो बेलायतको सङ्ग्रहालयमा मात्र हुने, नेपालकोमा नहुने भन्ने छैन, भारतकोमा नहुने भन्ने छैन, होइन? हिजो जुन जुन सन्धिहरू भए, सुगौली सन्धिपछि जे जे सन्धिहरू भए, त्यसैले यो विषयमा चाहिँ प्रधानमन्त्रीको नेपालमा थामीथुमी गरेर डाइभर्ट गर्ने थियो, झन् यसले उहाँलाई चाहिँ कूटनीतिक क्षेत्रमा चाहिँ ब्याकफायर गरे जस्तो लाग्छ मलाई चाहिँ, अपरिपक्वता
ठिक छ। अब देशभित्रकै आउँ, मानवाधिकार आयोगको प्रतिवेदनको माग यहाँहरूले चर्को गरी गरिराख्नु भएको थियो, छिटो आउनु पर्यो, छिटो आउनु, आइ पनि सक्यो। यसमा चाहिँ अब के छ कार्यान्वयनको सम्बन्धमा? र अर्को कुरा 24 गतेको भाद्र 24 गतेको घटना छानबिन त्यति बेला भएको जनधनको क्षति लगायतको विषयमा पनि यहाँहरूले लगातार आवाज उठाइराख्नु भएको थियो, कहाँ पुग्यो तपाईँहरूको त्यो?
होइन। एउटा कुरा यस्तो छ, अब यो सबै कुराहरू के अरे राज्यसँग निर्भर हुन्छ। कतिपय कुराहरू मानवाधिकार आयोगको प्रतिवेदनमा पनि, जस्तो रवि लामिछानेका बारेमा मानवाधिकार आयोगले स्पष्ट बोलेको छ, उहाँका पार्टीका केही सांसदहरूका बारेमा पनि स्पष्ट बोलेको छ। तर यो आन्दोलनका पछिल्तिर केही सङ्घ संस्थाहरू, बरबरा फाउन्डेसन, अब निवर्तमान गृहमन्त्री, त्यस्तै गरेर बालेन शाह पनि स्वयं संलग्न हो नि। तर त्यसका बारेमा एक डेढ वर्ष अगाडि सिंहदरबार जलाउँछु भनेको घटनाहरू पनि अपुरो केही कुराहरू छन्। यो सरकारभन्दा भोलि 5 वर्षपछि वैकल्पिक सरकार बन्ने बित्तिकै उहाँहरूले 23 गतेको कार्यान्वयन गरिरहनु भएको छ। 23 गतेको कार्यान्वयन भनेको जस्तो पछिल्लो पटक रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, अब कहीँ कहीँ प्रहरीका अब उच्च पदस्थहरूलाई पनि उहाँहरूले कारवाही गर्नुभएको छ इन्टरनल।
केपी शर्मा ओलीको पक्राउ।
अब 24 गतेको कारवाही गर्नका लागि त अर्को सरकार नै आउनुपर्छ, त्यसका लागि उहाँहरू तयार भएर बस्नु अहिलेदेखि नै
तपाईँहरूको सरकार आयो भने चाहिँ 24 गतेको त्यति बेला
होइन। एउटा कुरा यसो छ कि सिंहदरबार जलाएको कुरा, पशुपतिनाथको मन्दिर लुटिएको कुरा, अनि सर्वोच्च अदालत जलेको कुरा, संसद भवन जलेको कुरा त सामान्य रूपमा त लिनु भएन नि त। अनि त्यो के अरे 200 जना मान्छेहरूको सामान्य कार्यक्रम हो भनेर स्कुल पढ्ने बच्चाहरूलाई स्कुल गाडीमा हालेर बाबाले पठाएका छन्, ती बच्चाहरूलाई कुन शक्तिले माइतीघर मण्डलदेखि संसद भवन जलाउनेसम्म अवस्था सिर्जना गर्यो। त्यत्रो करिब करिब 74-75 जना निहत्ता आम नागरिक बालबालिकाहरूको हत्या भयो। त्यो घटनालाई सामान्य रूपमा लिन सकिँदैन। उहाँहरू आज जोगिनु होला। त्यो घटनाबाट हामी, ती घटनाबाट कोही पनि
मानवाधिकार आयोगले प्रधानमन्त्रीको नाम त्यहाँ राखेन, रासोपा सभापतिको आयो, अन्य केही मन्त्री सांसदहरूको पनि त्यहाँ नाम देखिन्छ, तर बालेनको नाम यहाँहरूलाई आश्चर्य लागिराखेको छ कि यसलाई स्वाभाविक रूपमा हेरिराख्नु भएको छ?
होइन, त्यो होइन, यो आश्चर्य नै हो नि। एक त मानवाधिकारले आयोगले त्यो आँट गरेरै प्रतिवेदन सार्वजनिक गर्यो, तर बालेनलाई किन जोगाएको? पछिल्तिरको पर्दा पछाडिको जो खेलाडी हो त बालेन नै हो नि। त्यो डिजाइनर त बालेन, बरबरा फाउन्डेसन, सुदन गुरुङ उहाँहरू नै हो नि त। त्यस्तो प्रष्टै बुझ्न सकिन्छ नि
यहाँहरूको अध्ययनले निष्कर्षले कङ्ग्रेस पार्टीले चाहिँ त्यसरी लिइराखेको छ।
होइन। पार्टीकै निष्कर्ष चाहिँ यो नभनिहालौँ। अब आज त हामीले त यो प्रतिवेदन बाहिर आइसकेपछि हाम्रो केन्द्रीय समितिको बैठक, कार्य सम्पादनको बैठक, अरू औपचारिक अनौपचारिक पार्टीमा छलफल नै भनी भएको छैन होइन।
सहमहामन्त्री हुनुहुन्छ त्यही भएर।
मतलब त्यो त्यसरी देखिन्छ भन्ने कुरा त मैले त विश्लेषण गर्न आफ्नो धारणा राख्न त पाएँ नि त, त्यसो देखिन्छ
अब यो सम्बन्धमा यहाँहरू के गर्नुहुन्छ त?
होइन। अब यो हामी निकट भविष्यमा केन्द्रीय समिति होइन, हामीले होइन हिजो पनि हामीले के भनेका थियौँ भने यो प्रतिवेदन सार्वजनिक गर्नुहोस् भनेका थियौँ।
किनकि अदालतमा अन्य पार्टीहरू हेर्दाखेरि फरक फरक खालको प्रतिक्रिया आइराखेको छ कि।
कार्की आयोगको प्रतिवेदनलाई अपुरो 23 गतेको मात्र निकाल्यो, 24 गते निकाल्न सकेका छैनौँ भनेका छौँ। र केही हामीले वरिष्ठ अधिवक्ता यदुनाथ खनालकोमा को अध्यक्षतामा एउटा प्रतिवेदनका बारेमा एनालाइसिस विश्लेषण गर्ने थप गर्न बारे हामीले एउटा समिति पनि गठन, त्यसले पनि हाम्रो प्रतिवेदन अध्ययन गर्नुभयो भने धेरै कुरा थाहा हुन्छ।
बालेनलाई बाहेक अरू यसका बारेमा ल्याउने कुराको प्रतिवेदन आएको छ, त्यो प्रतिवेदन चाहिँ स्वागतयोग्य नै छ भन्नुपर्छ।
यसमा सडक वा अदालत त्यो मार्ग यहाँहरू अहिले जे आइराखेको कार्यान्वयनकै सम्बन्धमा पनि दबावको लागि जे आइराखेको छ नि कुराहरू अन्य पार्टीको हेर्दाखेरि कङ्ग्रेस त्यो लाइनमा छैन।
होइन, अहिले त हामीलाई त त्यो त छँदैछ, हाम्रो मुद्दा त छँदैछ, त्यो दीर्घकालीन रूपमा अल्पकालीन रूपमा हुन्छ नै। किनभने यत्रो देशले धनजनको क्षति, संसदमा एकजना आमा आफ्नो बच्चाको 22 जन आन्दोलनका बेला, जेनजी आन्दोलनको बेलाको मृत्युवरण गरिसकेपछि संसदमा रुँदै बोलेको कुरा सामान्य कुरा होइन नि त। उहाँहरूले त राज्य सत्ता प्राप्त गर्नुभयो, तर त्यो आमाले त कोख रित्यो नि, होइन? त्यो कुरा पनि सामान्य कुरा होइन, देश चल्ने कुरा पनि सामान्य कुरा होइन। कसैलाई लाग्यो होला हामीले जेनजीलाई उपयोग गरेर राज्य सत्तामा पुग्यौँ भन्ने लाग्यो होला छ रवि र बालेनलाई, तर त्यो कुरा एक दिन न एक दिन त्यसको सबै कुरा त बाहिर आउँछ नि त, निस्किन्छ नि। त्यसैले त्यो कुरालाई सामान्य रूपमा नलिए हुन्छ उहाँहरू।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले समग्र देशको संसदमै पनि, सञ्जालमै पनि र सडकमा पनि प्रतिपक्षीहरूको उपस्थिति र जसरी विभिन्न राजनैतिक दलहरूका आफ्ना भाष्य अगाडि आइराखेका छन् त्यो हेर्दाखेरि चाहिँ प्रतिपक्ष बडो कमजोर जस्तो स्थितिमा होइन, केही गर्न नसकिराखेको, यसमा चाहिँ नेपाली कङ्ग्रेस कृपया
होइन, यस्तो संसदको सङ्ख्यामा होइन, एउटा कुरा यस्तो छ, नेपाली कङ्ग्रेस पार्टीको आफ्नो पहिचान हुन्छ, संसदीय व्यवस्थाका आफ्ना मूल्य र मान्यता हुन्छन्। संसदीय व्यवस्थाका मूल्य र
मैले संसदको मात्रै कुरा गरिनँ, समग्रमा नै प्रतिपक्ष।
होइन, एउटा कुरा यस्तो छ, स्वयं सभापतिज्यूले पनि सरकारका राम्रा कामहरूको हामी सहयोग गर्छौँ, नराम्रा कामको शालीनतापूर्वक रचनात्मक प्रतिपक्षले गर्ने आलोचना हामी गर्छौँ। कसैले संसदमा कपडै खोलेर हिँड्यो, कसैले ढुङ्गै लिएर हान्यो भने नेपाली कङ्ग्रेस जान सक्दैन। तपाईँले सामाजिक सञ्जालमा मैले विभिन्न पार्टीहरू, प्रतिपक्षमा रहेका पार्टीहरूका नेताहरूले पनि सत्तापक्षलाई गाली गरेका छन्, तर नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि कार्यकर्ताले अपशब्द बोलेर राष्ट्रियताका इस्युमा पनि, देशको सार्वभौमका इस्युमा पनि कहीँ कतै गाली गरेको छैन, उनले शालीनतापूर्वक भूमिका निभाएको छ। अहिले पनि नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापा संसदको सङ्ख्याले होइन, समन्वयकारी भूमिका कारणले र जिम्मेवारका कारणले नेपाली कङ्ग्रेस पार्टीकै वरिपरि नै नेपालको राजनीति घुमेको छ। किनभने आम पब्लिकले आज कस्तो भाष्य निर्माण हुँदैछ भने, ओहो नेपाली कङ्ग्रेसलाई पार्टीले भोट दिएको भए गगन थापा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, गगन थापालाई हामीले जिताएको भए आज देशको परिस्थिति यो हुन्थेन, राष्ट्रियताका सन्दर्भमा यस्तो हुन्थेन, सुकुम्बासीको पनि व्यवस्थित ढङ्गले व्यवस्थापन गरिन्थ्यो होला है, सुशासनका सन्दर्भमा यस्तो हुँदैन थियो होला, शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्गिन्थ्यो होला, जेनजी आन्दोलनले उठाएका मुद्दाहरू पनि सम्बोधन हुन्थ्यो भन्ने कुरा बिस्तारै त्यो जनमानस चाहिँ पश्चाताप हुँदै नेपाली कङ्ग्रेस पार्टी र हाम्रो सभापतितिर त्यो जनमत केन्द्रित हुँदैछ। त्यसैले संसद सरकार बनेको कति नै भएको छ र नेपाली कङ्ग्रेस पार्टीको आफ्नै पहिचान छ, त्यो पहिचान अनुसार काम गर्छ। नेपाली कङ्ग्रेस पार्टीले अमरेश सिंहको जस्तो के अरे नाङ्गै पनि संसदमा हुँदैन बोल्नका निम्ति, हर्क साम्पाङ जस्तो ढुङ्गा हान्छु भनेर अराजक भएर संसद बहिष्कार गरेर बाहिरभित्र गर्ने पनि काम गर्दैन, अपशब्द पनि कङ्ग्रेसले बोल्दैन।
यदि
हाम्रो पहिचानबाट हामी कहीँ कतै विमुख पनि हुँदैनौँ, त्यो हाम्रो जिम्मेवारी हो। हामी रचनात्मक प्रतिपक्ष बन्छौँ र सरकारलाई सही ट्र्याकमा हिँडाउने प्रयास गर्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।